यो चाहिँ झापाको बालुबाडी भन्ने ठाउँमा। अनि भूत मैले त्यो भूत चाहिँ मैले आँखाले चाहिँ त्यहाँ चाहिँ देखेन, तर त्यहाँ मलाई एकदम आवाज चाहिँ दियो कि मजाले।
हजुर।
अनि मैले आवाज दियो, कोदोबारीमा मान्छे हिँडेको आवाज दियो।
कस्तो आवाज?
अनि मैले सुतिरहेको थिएँ, आवाज कानमा आयो, अनि को मान्छे आयो भनेर मैले हेरेँ। हेर्दाखेरि मैले देखेन त्यसलाई। फेरि म सुतेँ, फेरि एकछिनमा आवाजै आयो। त्यो ठ्याक्कै त्यो मुढामा उक्लिहाल्थ्यो कि त्यो मेरो सिरानीपट्टि एउटा ठुलो सखुवाको मुढो लडाएको थियो, त्यहाँ उक्लिहाल्ने, उतापट्टि कोदोबारी, कोदोबारीबाट हिँड्ने, त्यहाँ उक्लिहाल्ने। अनि दोस्रो दिन, पहिलो दिन त्यस्तो गऱ्यो, सुत्नै दिएन। दोस्रो दिन फेरि म त दिनभरि धान काटेर आएको, राति त्यस्तै गऱ्यो, नसुत्ने नदेला भनेर एउटा सुन्टीको मुठो ठिक पारेँ। अनि त्यहाँदेखि आयो त्यसै गरी फेरि आयो।
फेरि
अनि दोस्रो दिन पनि आयो राति। आएपछि अनि मैले सुन्टीको मुठो बालेर म त्यो ठ्याक्कै मुढामा उक्लिँदा म त्यहीँ पुग्दा पनि देखेन कि मैले त्यसलाई।
है।
त्यसपछि चाहिँ अनि त्यो तर्साएकै रहेछ यसले भन्ने चाहिँ लाग्यो, तर मलाई त्यो डर चाहिँ लागेन। तर म तर्साउसँग म डराउँदिनँ थिएँ। अनि त्यसको यो चाहिँ झापाको बालुबाडी भन्ने ठाउँमा हामी दाजुभाइ बस्थ्यौँ।
यो चाहिँ कुन ठाउँको घटना हो?
दाजु चाहिँ गाउँ आउनु भएको थियो मूल घरमा।
कति वर्षको उमेरको हुनुहुन्थ्यो तपाईँ?
म त्यति बेला त्यस्तै 16-17 वर्षको थिएँ होला अन्दाजी।
ए,
त्यस्तै बेला म एक्लै थिएँ। त्यस्तो त्यहाँनिर त्यस्तो भइरहेछ भएन।
तपाईँ त्यसो बिराम सिराम त पर्नु भएन?
अनि तेस्रो दिन चाहिँ म अनि फेरि बेलुका झन् छिटो बेलुका त्यस्तै गरी आयो, भात खाँदा खाँदै। अनि भात खाइसकेर अनि तर्साउने मात्रै हो त्यसरी।
देखिने चाहिँ नदेखिने तर्साउने,
अनि हेर्दा नदेखिने, ऊ र म त्यहाँ सँगै उफ्रिँदा पनि मुढामा पुग्दा पनि नदेखिने देख्न चाहिँ। अनि कोदो पनि नहलिने कि, चाल मात्रै गर्ने, कोदाबारीमा जुत्ता लगाएर मान्छे हिँडे जस्तो चाल गर्ने।
चाल चाहिँ गर्ने।
अनि एउटा साथी चिनेको थियो छिमेकमा अलिक तल, म त त्यहाँ गएर बसेँ। अनि किन आएको राति हुँदै भन्दाखेरि अनि म त यस्तो यस्तो भयो, अनि रातभरि सुत्न दिँदैन, तर्सा तर्सा गर्छ, त्यही भएर आएको भने।
घरमा ठुलो मान्छे कोही थिएन?
घरमा थिएन, म मात्रै थिएँ। अनि त्यो साथीको म त्यसो भनेपछि उसले भन्यो त्यहाँ त त्यो मुढोले मान्छे किचेर मारेको रहेछ कि, मान्छे किचेर मारेको रहेछ, मलाई थाहा थिएन।
ए,
अनि त्यो मान्छेले पो अनि त्यहाँ त मुढोले मान्छे किचेर मारेको छ, अनि आज पूर्णिमाको दिन भयो, तपाईँ धन्न आउनुभएछ आज, औँसी पूर्णिमामा त्यसले त्यस्तो गर्छ, सङ्क्रान्ति मसान्तमा त्यस्तो गर्छ, अरूहरूले पनि भन्थ्यो भन्दै थियो त्यसले।
ए,
तर मलाई डर चाहिँ लागेन। अनि त्यसको भोलिपल्ट फेरि यताबाट दाजु जानुभयो गाउँबाट। दाजु गएपछि फेरि परिवारसँग बस्दा फेरि केही नहुने त्यस्तो तर्साएको थियो त्यहाँ एक ठाउँमा।
दुईजना केही
अर्को ठाउँमा चाहिँ
त्यो मान्छे मरेको हुनाले त्यहाँ तर्साउँयो तिनीहरू।
तर्साउँदो रहेछ, त हिँड्दो रहेछ कि मान्छे त्यहाँ। अनि त्यसरी त्यहाँ तर्सायो। अर्को ठाउँमा चाहिँ हामी दाजुभाइ थियौँ दुईजना। अनि हामीले त्यहाँ आउधान रोपेको थियौँ, चैते धान, असारमा पाक्ने धान।
हजुर।
अनि त्यहाँ धान अब पानी थिएन, खडेरी मच्याएको थियो, कुलाको पानी अर्काको चोरेर ल्याएर लाउनु पर्ने। अनि घरबाट जाँदैखेरि त्यहाँ झन्डै झन्डै पौने घन्टा जति लाग्थ्यो। अनि राति चोर्न जानुपर्ने, राति गएर गयौँ, कटेरामा हुन्छ नि खाजा खाने कटेरो, त्यहाँ एकछिन बस्यौँ।
हजुर हजुर।
त्यहाँ बसेपछि अनि त्यहाँ खोलाको बगरमा एउटा गाडा हिँडे जस्तो गर्न चाहिँ राति छ, अँधेरा छ, पानी फर्काउनु गएको, कटेरामा एकछिन बसेको।
राति राति तपाईँहरू पानी फर्काउन जानुभएको, चोर्न गएको?
बसेको बेला खोलाको बगरमा गाडा हिँडे जस्तो गरौँ, गोरु गाडा देखिन्छ पनि, गोरु गाडा हिँडेको।
ए,
अनि कसले गोरु गाडा ल्यायो यो राति हुँदो यो खोला बगरमा भनेर दाजुले कुरा गर्नुभयो, सानो दाजुले।
राति हुँदो।
अनि कुरा गर्दा गरेर अनि खोइ कसले ल्यायो भन्यौँ। अनि त्यतै खोलाको बगरैबाट गयो त्यो। अनि हामी एकछिन बसेर अनि हामी अब त्यो पुरै जङ्गल छ, खोलो छ, सोल्टी खोलो भनिन्थ्यो त्यसलाई।
त्यो पनि झापामै?
त्यो चाहिँ मरुङमा हो, त्यो चाहिँ मरुङमा हो, सोल्टी खोलो भनिन्थ्यो।
ए ए,
अनि खोलाको छेउमा खेत थियो। अनि त्यही जङ्गलको छेउछेउ, खेतको र जङ्गलको छेउछेउ कुलो थियो। त्यो कुलो कुलो हामी माथि गएको, आधी बाटो पुगेपछि त को हो तिमीहरू भन्छ त्यसले कि मान्छे हो, हामी त मान्छे भन्ने ठान्यो नि।
पिसाबले
अनि
त्यो खरप्पै त्यसरी मान्छे बोल्नु।
मान्छे बोलो, कहाँ हिँडेको भन्छ, को हो भन्छ। अनि दाइले चाहिँ अब भाइ बोल्ला भनेर दाइ बोलेन त, अब मैले चाहिँ दाइ बोल्ला भनेर म पनि बोलिनँ।
तपाईँहरू बोल्नु भएन?
अनि तिनपल्ट बोलायो त्यसरी, को हो को हो भन्यो। अनि त्यहाँदेखि हामी बोल्दै बोलेनौँ, हामी गइरह्यौँ, मनमा पुगेकै छैनौँ।
तपाईँहरू बोल्दै बोल्नु भएन?
अनि मनमा पुग्यौँ,
फेरि तपाईँहरू के सोच्नुभयो होला भने कसैले नाम भन्यो भने फेरि चिन्छन् भन्ने पनि सोच्नुभयो होला।
मान्छे चिन्छन् भनेर हामीले चुप्प लागिरह्यौँ कि। अनि फेरि हामीले राँको साँको केही बालेको छैन, अँध्यारोमा लट्ठी ठकठक गर्दै हिँडिरहेको छौँ कि को पनि सापले टोक्ला भनेर, साप साप आउला भनेर लट्ठी ठकठक गर्दै हिँडिरहेको छौँ दुईजना। अनि दाइ अघि अघि, म चाहिँ पछि पछि। अनि त्यहाँ मनमा पुग्यौँ। मनमा फेरि हाम्रो एउटा भाइ पर्ने, सानीमा पर्नेको छोरा लाटो लाटो थियो, त्यो मरेर भर्खर पोलेको थियो।
आफै।
त्यो दाउरा साउरा पनि त्यहीँ थियो। अनि त्यहीँबाटै पानी फर्काउनु पर्ने। अनि
ए त्यो चिहान घाटबाटै।
त्यहीँबाट अनि पानी फर्काउनु, पानी फर्कायौँ। फर्काउँदा उता मान्छे बोलेको छ, अब त्यो मान्छे पक्कै पानी नै लगाउन आएको हो धानमा भनेर आधी मात्रै पानी फर्कायौँ हामीले। आधी घटाउँ अनि त्यहाँबाट त्यो यहाँ आउँछ, अनि सल्लाह गरेर बाँडेर लानुपर्छ भनेर आधी पानी माऱ्यौँ। अनि आएन त्यो त, आधी घन्टा त्यहाँ बस्दा पनि आएन, त्यो मान्छे आउँदै आएन। अनि आउँदै आएन, आएको जस्तो पनि देखिएन।
आएको जस्तो देखियो।
अनि मैले त एकछिनमा गएर सबै पानी मारिदिएँ, सबै मारेपछि आउँछ होला भनेर सबै पानी मारेर गएर म त अनि खोलाको बगरमा यसो ढल्केको निदाइछु क्या, त्यहीँ निदाइछु। अनि एकछिनमा पो अनि सल्लाहले, अनि म त काइँलो भाइ, अनि ओए काइँलो यो त निदाएछ पो भन्नुभयो। अनि त्यो भनेपछि अनि म जुरुक्क उठेँ। अहिलेसम्म आएन त त्यो मान्छे त भन्नुभयो क्या दाजुले, आएन भन्नुभयो। अनि
भरे भन्दा त्यो तर्साउने रहेछ।
आएन भनेपछि अनि ल जाउँ हौ हामी, अब पानी तल पुग्यो होला, त्यो मान्छे पनि आएन। आयो भने पनि त्यसले मारेर पानी लाँदा यो गएको पानीले हाम्रो भिज्छ भन्ने ठानेर हामी झऱ्यौँ तल।
पुग्छ।
तल झऱ्यौँ। अनि खेतमा फेरि पहिलेका जहाँ आउँदाखेरि जहाँ पुग्दाखेरि त्यसले हामीलाई बोलाएर त फर्केर त्यहीँ पुग्दा फेरि त्यसै गर्यो क्या त्यसले, को हो भन्छ, कहाँ हिँडेको भन्छ।
फेरि अब
अनि त्यति बेला दाजुले अलिअलि, दाजु चाहिँ अलिअलि धार्मिक काम पनि गर्नुहुन्थ्यो, अनि थाहा पाउनु भएको छ यो मान्छे होइन भनेर।
ए यो विषाद हो भन्ने कुरो थाहा
अनि बोल्नु हुँदैन है, यो त मान्छे होइन यो भन्नुभयो दाजुले।
भयो। कस्तो जिउै सराउने।
अनि त्यहाँदेखि हामी त गयौँ। अनि खेतमा पुग्दा खेत आधी भिजेछ त्यति गर्दा त्यो पानीले।
त्यो पानीले।
अनि एकछिन बस्यौँ अझै कटेरामा, अर्को दुई चार गएर फेरि भिज्यो। ल जाउँ अब यो पानीले हाम्रो भिजिहाल्छ, जेसुकै होस्, त्यो आयो भने पनि यही पानीले भिज्छ, त्यसले लग्यो भने लैजाओस् भनेर हामी त गयौँ। घर जाँदाखेरि फेरि अर्को मान्छे त्यो हाम्रै छिमेकीमा पानी लाउन भनेर उताबाट आउँदै रहेछ।
ऊ पनि पानी चोर्न आएको।
त्यो लुकेछ त्यो मान्छे हामीलाई देखेर। अनि हामी चाहिँ गयौँ सरासरी। राति नै साँलाले त ज्वरो आइगयो, भेटेछ त्यसले साँलालाई, हामी मान्छे भेटेछ, ज्वरो आइगयो।
ल। ए
अनि मलाई त केही पनि भएन, म त नडराउने मान्छे फेरि। अनि म त सुतेको पनि फेरि बगरमा एक निन्द्रा, केही भएन मलाई चाहिँ। साँलालाई चाहिँ ज्वरो आइगयो। म त बिहानै उठेर अनि आउँछु खेतमा, भिज्यो कि भिजेन भनेर।
पानी वाल्छ।
पानी त त्यो अर्को तिम्सिनु थियो साथी, त्यसले पो लगाइरहेको रहेछ, त्यसको पनि भरेर हाम्रैमा आइरहेछ पानी फेरि।
फेरि।
हाम्रोमा मास्तिर थियो त्यसको पानी त आइरहेको छ बिहान जाँदा पनि, कहाँको त्यो मान्छे हुनु होइन रहेछ। अनि सानलाई नि बिरामी, दाजु पनि बिरामी हुनुभयो। अनि त्यहाँ त्यस्तो भएछ। अनि सानलाईलाई अनि एउटा धामीले फुकेर चिन्ता बस्नु पऱ्यो, चिन्ता बसेर अनि सानलाईलाई निको पारेछ।
त्यसो त्यसो भयो भनेपछि अनि हामीले
धामीले अनि निको पारेको। अनि यो त भूत रहेछ, भूतले भेटेछ भन्दै हुनुहुन्थ्यो धामीले पनि। अनि अर्को ठाउँमा चाहिँ अर्का घरमा बसेको थिएँ म, त्यहाँ अर्का घरमा काम गर्न बसेको, मामा पर्ने घर भण्डारीको घर थियो, उकिल थिएँ, विराटनगरमा उकिल काम गर्थे।
हजुर हजुर।
अनि खेत हिल्याएको थियो मैले अर्काको खेत। अनि बाबे थिएनन्, बाबे नभएपछि मै हो त्यहाँको। खेत त अब पानी जाँदैन, थुन्नुपर्छ, आली बान्नुपर्छ,
आकाशे खेती।
अरूकोमा जान्छ कि, कुलो छ अर्कोमा जान्छ।
हजुर। ए ए ए
अनि त्यहाँ अरूकोमा आली बाँधेर मात्रै हाम्रा चढ्ने कि, त्यस्तो थियो।
ए
अनि गएर बेलुका 7 बजेतिर गएर आली बाँधेँ, अरूकोमा थुनेर अनि आफ्नोमा पानी लगाएँ। पानी लगाउँदा लगाउँदै थुनिसक्नलाई झन्डै 1 घन्टा लाग्यो। मैले 9 बजे सुरु गरेको थिएँ, जान्थेँ 7-8 बजे नै गएको थिएँ, र अरूले आएर भत्काउँछ भनेर ढिलो गरेको। अनि त्यो भत्काउँदा थुनिसकेपछि एकछिनमा त्यहीँ ढोकेर बसिरहेको थिएँ, अर्को मान्छे आयो त खोल्छ भनेर, जान दिन गइरहोस् पानी भनेर।
खोल्छ एकछिन जान दिनु भनेर।
उतापट्टि मान्छे बोल्यो क्या एउटा, गुन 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 गर्दैछ। अनि हातमा एउटा नाङ्गो खुकुरी पनि छ मसँग। अनि अलि माथितिर सिमलीको बुटो त्यो ठुलो, त्यो बुटोमा गएर यसो लुकेर बसेँ।
को आउँदै रहेछ भनेर।
को आउँदै रहेछ, अब चिनेको हो कि नचिनेको हो भनेर गुनगुन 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 गर्दै आयो। स्वाट्ट पानी पसेको, यसलाई भत्काउँछ होला भनेर म कुदेर आएँ। फुत्त माथितिर उक्ल्यो, म पनि फुत्त उक्लेँ, अझै पर गयो। अनि मेरो डल्लो टिपेर प्वाक्क हानेको, त्यसको यस्तोमा लाग्यो, यस्तो गऱ्यो क्या। अनि काचा कुचु कुचु काचा काचा कुचु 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 गएर नबुझ्ने गरी गनगनाएर अनि त्यहाँ हरायो क्या त्यो।
अर्कै बोली बोलो।
अर्कै बोली बोल्यो, बुझिनँ मैले बोली।
बोली।
अनि त्यो हराउने बेला चाहिँ टाउको थिएन क्या, मैले टाउको देखेँ, यस्तो कुमकुम मात्रै रहेछ, कुमकुम मात्रै रहेछ, टाउकै छैन।
ल,
अनि ला हो यो त भूत पो रहेछ,
तपाईँ डराउनु भएन?
भूत पो रहेछ भन्ने म त फुत्तै फनेकै फर्केँ। अनि गएँ खेतमा, खेतमा आएर गएर हेर्दाखेरि एउटा घर मात्रै रहेछ जोतेको ठाउँ चाहिँ छिचोल्नुलाई।
टाउकिनु।
अनि उता त अलिअलि चिपचिप पानी छ, टम्म भरिएछ, 4-5वटा गरा थियो। अनि एउटा घर मात्रै बाँकी रहेछ। अनि मेरो बाबा छोडिदिएर आएँ घरमा, भूत रहेछ, भूत रहेछ यो भन्ने ठाने।
डराउनु भयो तपाईँ?
त्यति डर त लागेन मलाई, एक्लै थिएँ।
एक्लै एक्लै।
तर त जङ्गलको बाटो जानु पर्थ्यो, गइनँ कि यताबाट गएर खेतै खेत अलि माथितिर गएर अनि गाउँको बाटो गएँ जान चाहिँ, किनभने त्यो त्यहाँ पहिल्यै सुनेको थियो, त्यहाँ त्यस्तो त्यो टाउको नभएको मान्छे हिँड्छ भन्ने थाहा थियो मलाई, गाउँलेले भनेको थियो। अनि भेटेँ त्यसरी।
प्रत्यक्ष भेट्नुभयो, ढुङ्गाले पनि हान्नुभयो।
धन्न म अगाडि परिनँ, अगाडि पर्दा त्यसले फक्कै नाग्छ कि, त्यो भाग्दैन त, अगाडि पर्दा फक्कै नाग्छ अनि ठाउँको ठाउँ गइन्छ नि।
ए है, ओहो, डेन्जर हुने होइन।
त्यस्तो भूत हो नि त्यो त, भाग्दैन। ऊ उताबाट आउँदैछ भने आफू यता साइड लागिदियो भने त्यो दायाँ बायाँ हेर्दैन क्या, त्यो सिधै हिँड्ने हो त्यो।
ए
त्यो मुर्कुटो भन्छ त्यसलाई, हाम्रोतिर मुर्कुटो भन्छ। अनि त्यो टाउको चाहिँ हुँदैन त्यसको, गनगनाउँछ चाहिँ गनगनाउँछ, त्यो नागो भने त गन जान्छ।
त्यसले मान्छे पनि भ्यायो होला त्यसले।
त्यही म त्यो एक ठाउँमा एउटा राईले
हजुर
कथा गर्थ्यो, उसले उसको छोराले कथा गर्थ्यो, उसको बाउ राति टोयलेट बस्नु बारीमा गएको अरे, तोरी बारीमा, तोरी उखेलेको ठाउँमा त बारीमा गएको अरे।
हजुर हजुर।
एउटा ठुटो जस्तोले फक्क नागेको थियो अरे कि, नाग्ने बित्तिकै अनि पेट दुख्यो, पेट दुख्यो, मलाई त केले नाग्यो, पेट पनि दुख्यो भन्दै अनि टोयलेट बसिसकेर घरमा गएको, बिहानै नभई मऱ्यो नि त्यो मान्छे।
एकैछिनमा
त्यसले कथा गर्थ्यो क्या त्यसरी, ठाडै भ्यायो हो, त्यस्तो हुन्छ क्या त्यो।
ठाडै भ्याएछ।
धन्न म अगाडि परिनँ, पछाडि परेको भएर त्यो पछाडि फेरि फर्किँदैन कि, अगाडि नै कुद्छ कुद्दा पनि त्यस्तो भइरहेछ। त्यस्तोमा म फेला परेको छु एक्लै एक्लै, त्यो कोदोबारीमा पनि एक्लै, त्यो धानमा पानी लाउनु जाँदा चाहिँ हामी दाजुभाइ थियौँ, त्यस्तो भइरहेछ। 3 ठाउँमा म त्यसरी भूतको फेला परेको छु।
भनेपछि भूत चाहिँ हुन्छ है।
भूत चाहिँ अब हुँदो रहेछ, हुन्छ अब त्यो के हिँड्छ के गर्छ, भूतै त होला।